नमस्कार। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा जगत भण्डारीसँगै माधव दुलालको स्वागत छ।
नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
राष्ट्रिय सभा अध्यक्षमा माओवादीको दाबी लगत्तै संसदको महासचिव नियुक्त, 2 महिनाको तनावपछि पाण्डेलाई राहत, काम गरेर देखाउने जवाफ।
रासोपा सभापति रवि लामिछानेलाई अझै लड्ने डर, लोकतन्त्रलाई बदनाम हुन नदिने प्रण।
अर्थतन्त्रका अधिकांश सूचक सकारात्मक, सरकारलाई काकताली परेको टिप्पणी।
भारतको पटाका कारखानामा विस्फोट हुँदा 11 जनाको मृत्यु, 200 भन्दा धेरै घाइते।
र आईसीसी विश्वकप लिग 2 को खेल तालिका सार्वजनिक, एसीसी वुमन्स प्रिमियर कपका लागि राष्ट्रिय टोलीको घोषणा।
राष्ट्रिय सभाको अध्यक्षमा नेकपा माओवादी केन्द्रले दावी गरे लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले 2 महिनादेखि रोकेर राख्नु भएको सिफारिस आज हतार हतार अनुमोदन गर्नुभएको छ। नागरिकता विवादले नियुक्ति नै नपाउने अवस्थामा पुग्नुभएका संघीय संसदका कार्यवाहक महासचिव पदम प्रसाद पाण्डेले माओवादीको अध्यक्षमा दावी लगत्तै महासचिव पदमा नियुक्त पाउनु भएको हो। अध्यक्षमा कांग्रेस नेता कृष्ण प्रसाद सिटोलाको चर्चा चले पनि पहिलो ठूलो दल र कोशी प्रदेशमा भोट क्रस गरेर एमालेलाई जिताएकाले अध्यक्ष कांग्रेसलाई दिन नहुने निष्कर्षमा पुगेको माओवादीका सचिव देवेन्द्र पौडेलले नियुक्ति गर्नु केही घण्टा अघि मात्रै बताउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत माओवादीको बैठकमा कांग्रेसलाई यत्तिकै अध्यक्ष दिन नसकिने र अध्यक्षमा पार्टीकै दावी रहने बताए लगत्तै राष्ट्रपति पौडेल महासचिव नियुक्तिको सिफारिस रोकेर राख्न नसक्ने अवस्थामा पुग्नु भएको हो। राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवर भने बाहिर आए जस्तो राष्ट्रपतिको मनमा त्यस्तो कालो नभएको बताउनुहुन्छ।
अरू के पनि थिएन, आग्रह पूर्वाग्रह केही पनि थिएन। अब संघीय संसदबाट सिफारिस भइआएको कुरालाई राष्ट्रपतिज्यूले संविधान बमोजिम मान्नु नै पर्ने हो। उहाँको मनमा कालो कपट केही पनि थिएन, कतैबाट पनि उहाँ सञ्चालित थिएन। मान्छेहरूले अब संसारले दुनियाँ लेख्यो, तर अलिकति त्यो प्रोसेसमा अलिकति समस्या थियो। त्यो प्रोसेस मिलिसकेपछि हिजो पनि हुन्थ्यो, अस्ति पनि हुन्थ्यो, एक महिना अगाडि नै हुन्थ्यो। खालि त्यो प्रोसेस मिलाउनुहोस् न भन्दाखेरि प्रोसेस नमिलेको हुनाले आज प्रोसेस मिल्यो, त्यसपछि उहाँको नियुक्ति भयो।
प्रोसेस के चाहिँ नमिल्याएर छ सर?
कार्यविधिगत कुराहरूको थियो कि सर, मितिको कुरा थियो अलिकति। त्यसपछि उहाँले राजीनामा दिएपछि मात्रै महासचिवमा नियुक्ति हुनुपर्छ, किनभने त्यो राष्ट्रपतिजीले नै नियुक्त गर्ने पद हो त्यो सचिव पनि महासचिव पनि। त्यस कारणले त्यो निजामती सेवा अन्तर्गतको जस्तो होइन, प्रमोटेड पोस्ट पनि होइन। त्यस कारणले राष्ट्रपतिज्यूले नियुक्त गरेको सचिवले त्यहाँ राजीनामा दिइसकेपछि मात्रै फेरि महासचिवमा उहाँले नै नियुक्ति गर्ने भए हुनाले त्यति मिलाएर ल्याउनुहोस् भन्ने कुरा थियो। त्यही कुरो आज मिलिसक्यो, हिजो मिलिसकेको हुनाले आज नियुक्ति भयो उहाँको। ठिकै छ।
पाण्डेले संघीय संसदको कार्यवाहक महासचिव, प्रतिनिधि सभा र राष्ट्रिय सभाको सचिव पदबाट दिनुभएको राजीनामा स्वीकृत गरेर राष्ट्रपति पौडेलले नयाँ नियुक्ति दिनुभएको हो। संसद सचिवालयका महासचिव भरतराज गौतमले राजीनामा दिएपछि पाण्डेले कार्यवाहक महासचिवको जिम्मेवारी सम्हाल्दै आउनुभएको थियो। यसबीचमा नागरिकतादेखि शैक्षिक योग्यतासम्मको काण्डमा तनाव झेल्नुभएका पाण्डेले महासचिवमा नियुक्त भइसकेपछि अहिले बोलेर नभई परिणामबाटै दिने जवाफ दिनुभएको छ।
त्यहाँबाट रिटायर हुँदाको दिन मात्रै मेरो मूल्याङ्कन हुन्छ, अहिले चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ। र मैले पनि अहिले चाहिँ बोल्नुभन्दा पनि म आफ्नो प्रयास चाहिँ संसदलाई प्रभावकारी बनाउनको निम्ति सचिवालयको तर्फबाट खेल्नुपर्ने भूमिका निम्ति प्रयास गर्छु। अहिले म यति मात्रै भन्न चाहन्छु, कामले देखाउँछ भने।
भनेको अब सिफारिस भएदेखि अहिलेसम्म 2 महिना यहाँले जुन तनावमा बिताउनु भयो र राष्ट्रपतिबाट पेन्डिङमा राख्ने प्रयास गरियो, यो यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, मैले त यसलाई सहज रूपमा लिएको छु। अब चाहिँ के छ भने सानो कुरालाई पनि अब तिललाई पहाड बनाउने हाम्रो नेपाली प्रचलन छ, त्यस कारण मैले त्यसलाई सहज लिएको छु। राष्ट्रपति कार्यालयले अब अध्ययन गर्ने भन्ने खालको कुरा थियो, मैले पनि सुनेको त्यही हो होइन। त्यस कारण चाहिँ सायद मलाई लाग्छ उहाँहरूले अध्ययन गर्नुभयो होइन, गरेपछि अहिले नियुक्ति दिनुभयो। त्यसमा यो पनि ठुलो कुरा होइन भन्ने मलाई लाग्छ। अध्ययन त सम्बन्धित संस्थाले गर्न पाउँछ नै, गर्नु पनि पर्छ भन्छु म चाहिँ।
गठबन्धनको सहमति अनुसार प्रधानमन्त्री छाड्न परे राष्ट्रिय सभाको सबैभन्दा ठूलो दलको हैसियतले अध्यक्ष नछाड्ने मनस्थितिमा माओवादी पुग्दा प्रमुख दलका दोस्रो तहका नेताहरूले भने देशको शासन व्यवस्था सही ढङ्गबाट नचलेको बताएका छन्। आज काठमाडौँमा आयोजित अभ्यासमा संघीय लोकतान्त्रिक गणतन्त्र विषयक राष्ट्रिय गोष्ठीमा उनीहरूले सत्ता बाहेक सत्य छैन भन्ने हिसाबले पार्टीका प्रमुख नेता चलेको भन्दै विरोध जनाएका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आफ्नै पार्टीको सरकार बनेका बेलामा समेत प्रदेशलाई अधिकार दिउँ भनेर आफूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग झगडा गर्दा गर्दै मुख्यमन्त्री पदबाट बाहिरिएको सुनाउनुभयो। 39 महिना गण्डकी प्रदेशको मुख्यमन्त्री भएर धेरै काम गर्न खोज्दा आफ्नो हातमा हतकटी लगाएको महसुस भएको पनि उहाँले प्रतीकात्मक रूपमा सुनाउनुभयो। उहाँले देश संघीयतामा गएको 8 वर्ष भइसक्दा समेत न्यायालय अझै केन्द्रीकृत रहेको र प्रहरी र कर्मचारी समेत प्रदेशलाई हस्तान्तरण गर्न नसक्नु कमजोरी भएको बताउनुभयो।
मुलुक चाहिँ सबै चाहिँ तपाईँको सङ्घीय प्रणालीमा गयो, निर्वाचन प्रणाली पनि सङ्घीयताले सघाउने खालको, शासन प्रणाली सङ्घीयताले सघाउने खालको, हाम्रो सबै संरचना, प्रशासनिक संरचनाहरू, व्यवस्थापकीय संरचनाहरू, सबै कार्यपालिका संरचनाहरू सबै चाहिँ सङ्घीय प्रणाली अन्तर्गत हो। तर अचम्मको चाहिँ के छ भने नेपालको न्याय प्रणाली अहिले पनि एकात्मक छ। पञ्चायतमा जे थियो त्यही छ, बहुदलमा जे थियो त्यही छ, अञ्चल अदालतको ठाउँमा पुनरावेदन अदालत भएको के छ त? बहुदलको पुनरावेदन अदालतको ठाउँमा अहिले चाहिँ तपाईँको उच्च अदालत नाम फेरिएको छ, तर अरू ढाँचा सबै त्यस्तै छ।
उहाँले सङ्घमा 12वटा र प्रदेशमा 7वटा मात्र मन्त्रालय भए पुग्ने धारणा पनि राख्नुभयो। नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले जय नेपाल भनेको लाल सलाम र लाल सलाम भनेको जय नेपाल हो भनेर गठबन्धन बनाएकाले यो गठबन्धनले प्रधानमन्त्री फेर्ने बाहेकको काम गर्न नसक्ने बताउनुभयो। निर्वाचन प्रणाली नबदलेसम्म अहिलेको जस्तो गठबन्धन र सत्ताका लागि विचार नमिल्नेहरूसँगको सौदाबाजी नहुने जिकिर गर्नुभयो।
जय नेपाल भने लाल सलाम हो, लाल सलाम भने जय नेपाल हो भनेर नारा लगाएर हामी चुनाव जित्ने पार्टी हो नि त। त्योभन्दा खराब के होला? ओन्सरी घरती भने मिनेन्द्र रिजाल हो, मिनेन्द्र रिजाल भने घनश्याम भूषाल हो भनेर चुनाव लडेर बनाएको गठबन्धन। त्यो निर्वाचन प्रणाली नबदलेसम्म गठबन्धन बनिरहेको छ, नारा दिन हामीले जानेका छौँ। अघिल्लोपल्ट वाम गठबन्धन भयो, योपालि संविधान जोगाउने र संविधान भत्काउनेको बिचको लडाइँ भयो। अर्कोपल्ट के हुन्छ गठबन्धन थाहा छैन, गठबन्धन त हुन्छ हुन्छ।
पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रकी नेत्री ओन्सरी घरतीले जुन उद्देश्यका साथ अहिलेको व्यवस्थाको परिकल्पना गरिएको थियो, कार्यान्वयन त्यस हिसाबले हुन नसकेको बताउनुभयो।
जनताले चाहिँ आफ्नो शासन आफै गर्ने या जनताले अप्रत्यक्ष शासन संसदबाट गर्ने, आफ्नो प्रतिनिधिहरू मार्फत गर्ने भन्ने हामीले कल्पना गरेका थियौँ। त्यो चाहिँ काहीँ न काहीँ यहाँनिर चाहिँ ग्यापिङ छ। यसमा चाहिँ जनता त्यसपछि संसदहरूको बिचमा या संसदका गतिविधिहरूमा जनताहरू बेखबर हुने या नागरिकहरू बेखबर हुने।
नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले देशका राजनैतिक पार्टीहरू र नेताहरू सफल भएको तर देश किन असफल भयो भन्दै प्रश्न गर्नुभएको छ।
त्यो काङ्ग्रेस पनि सफल हुने, माओवादी सफल हुने, एमाले सफल हुने, समाजवादी सफल हुने, सबै सफल हुने, अनि देश चाहिँ असफल हुने। त्यही पनि फेरि हेऱ्यो भने दल भनेको अब करिब करिब पार्टी नेताहरूका गुटमा परिणत भइसकेका छन् फेरि। अनि हरेक पार्टीको औपचारिक कुरा के हो भन्दाखेरि आफ्नो पार्टीको नेता सफल भएकै हुनाले नेता हो। देश चाहिँ असफल भइराख्ने, नेता चाहिँ सफल भइराख्ने, देश चाहिँ असफल भइराख्ने, पार्टी चाहिँ सफल हुने, यो अन्तर्विरोध कहाँ हो, के हो?
पुराना राजनीतिक दलका नेताहरू दन्त बजानमा रहँदा उनीहरूप्रतिको वितृष्णालाई क्यास गरेका नयाँ पार्टी उपनिर्वाचनको तयारीमा लागेका छन्। निर्वाचन आयोगले आउँदो वैशाखमा इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभातर्फ उपनिर्वाचन गराउन लागेको छ। गत वर्ष मङ्सिर 4 गते मात्रै चुनाव भएको थियो। 5 वर्ष कार्यकालका लागि निर्वाचित संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधन भएकाले सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। आयोगले मिति तोक्ने गरी आन्तरिक तयारी प्रारम्भ गरेको जानकारी दिएको छ। विभिन्न कारणले मतदाता नामावलीमा नाम दर्ता गर्न छुट भएका देशभरका र विशेषतः पद रिक्त भएका स्थानीय तह, प्रदेशसभा निर्वाचन क्षेत्र र प्रतिनिधि सभा निर्वाचन क्षेत्रभित्रका योग्यता पुगेका नेपाली नागरिकलाई उपनिर्वाचनको मिति घोषणा हुनु अघि नै मतदाता नामावलीमा नाम दर्ता गर्न आयोगले आह्वान गरेको छ। दलहरूले चुनाव लक्षित प्रचारबाजी थालेका हुन्। जनादेश मान्ने पार्टी भन्दै स्वतन्त्र नै नाम राखेर पार्टी खोल्नुभएका रवि लामिछानेको चुरीफुरी पनि सहकारी काण्डमा नाम मुछिएपछि अहिले मलिनो भएको छ। पत्रकारहरूमाथि आक्रामक लामिछानेले गल्ती बोलेको भन्दै सार्वजनिक रूपमा माफी नै माग्नु भएको छ। पत्रकारिता छोडेर राजनीतिमा लाग्नुभएका लामिछानेले तितोबाट मिठोमा जम्प गर्दा लड्ने डर हुने रहेछ भनेर सुनाउनु भएको छ।
केही अलिकति टर्रा तिता त मैले त्यति अब गर्न छोडेको छु।
अलिकति परिपक्वतातर्फ जानुपर्छ भनेर महसुस भएका कारणले पनि धेरै तिताभन्दा आवश्यक अलिकति टर्रा कुराहरू नै मिठामा प्रवेश गर्दैछु म। त्यसकारणले यो मेरो यात्रा तितोबाट मिठोमा एकैचोटि जम्प गर्दा त्यो लड्ने डर हुँदो रहेछ।
गत मङ्सिरको चुनावमा पाएको क्रेज कायम राख्दै अर्को चुनावमा बहुमत ल्याउन विभिन्न स्टन्टबाजी गर्दै आउनुभएका लामिछानेले केही दिनअघि अर्घाखाँची पुगेर देशभरि घन्टीको लहर बोलको गीत चुनावी नारा घन्काउनु भएको थियो। चुनाव हुनुभन्दा 5 महिना अगाडि मात्रै दर्ता भएको स्वतन्त्र नामको पार्टी देशको चौथो शक्ति बन्न सफल भएको छ। नागरिकता विवादमा परेर उपप्रधान एवं गृहमन्त्री र सांसद पद गुमाउनुभएका लामिछानेले गत वैशाखमा भएको उपनिर्वाचनबाट दोस्रो पटक निर्वाचित हुनुभएको थियो। पुरानो दल नेपाली काङ्ग्रेस छोडेर स्वतन्त्रमा लाग्नुभएका स्वर्णिम वाग्लेले स्वतन्त्र पार्टी प्रवेश गरेकै वर्ष संसदको यात्रा सुरु गर्नुभएको छ। अब हुन लागेको उपनिर्वाचनमा स्वतन्त्र पार्टीले इलाम क्षेत्र नम्बर 2 लक्षित गरेर हरेक कार्यक्रममा सहभागी हुँदै भोट मागिरहेको छ। रफत संचार क्लब भक्तपुरले गरेको कार्यक्रममा लामिछानेले लोकतन्त्रलाई बदनाम हुन नदिने प्रण नै गर्नुभएको छ।
चाहे जुनसुकै परिस्थिति आए पनि यो समाजले प्राप्त गरेको यो लोकतन्त्र कुनै पनि मूल्यमा यो बदनाम नबनोस्, कुनै पनि मूल्यमा यो हरण नहोस्, कुनै पनि मूल्यमा यसको समृद्ध हुने अवसर नखोसियोस् भन्नका लागि हामी हाम्रो तर्फबाट काम गर्नेछौँ। संसदको अधिवेशन सुरु भएको छ। उक्त अधिवेशनमा हामी जिम्मेवार रूपमा अगाडि बढ्नका लागि तयार भएर बसेका छौँ। हाम्रा प्राथमिकता फरक छन्।
नेपाल परिवेशमा कुटाकुट भएर रोकिएको एमाले धादिङको अधिवेशन फागुन 1 गते गर्ने लगायतका थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
अर्थतन्त्रका अधिकांश सूचक सकारात्मक देखिएका छन्। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको चालु आर्थिक वर्षका अर्धवार्षिक समितिमा अधिकांश आर्थिक तथा वित्तीय सूचकहरू सकारात्मक देखिएका छन्। गत पुस महिनासम्ममा विप्रेषण आप्रवाह 25.3% बढेर 7 खर्ब 33 अर्ब 22 करोड पुगेको छ। रेमिट्यान्सकै कारण विदेशी मुद्राको सञ्चित 18% वृद्धि भई 18 खर्ब 16 अर्ब 57 करोड पुगेको छ, जुन हालसम्मकै उच्च विदेशी मुद्रा सञ्चित हो। यो सँगै विदेशी मुद्रा सञ्चित नेपालको वार्षिक बजेटको आकारभन्दा ठूलो देखिएको छ। वैदेशिक रोजगारीका लागि 2,07,970 जनाले अन्तिम श्रम स्वीकृति लिएका छन्। पुनः श्रम स्वीकृति लिनेको संख्या 1,35,435 रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। शोधनान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोडले बचतमा रहेको छ। कुल विदेशी विनिमय सञ्चित 18 खर्ब 16 अर्ब 57 करोड पुगेको छ। तर सरकारको खर्चभन्दा आम्दानी भने कम भएको छ। सरकारले 5 खर्ब 66 अर्ब 62 करोड रुपियाँ खर्च गरेको छ, तर राजस्व परिचालन 4 खर्ब 96 अर्ब 50 करोड रुपियाँ मात्र रहेको छ। सरकारको खर्च चलाउन झण्डै 1 खर्ब रुपियाँ अपुग रहेको तथ्याङ्क राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको छ। बैंक तथा वित्तीय संस्थामा पैसा जम्मा गर्ने र ऋण लिने दुवै बढेका छन्। बजारमा उपभोग्य सामानको मूल्य गत वर्षको तुलनामा घटेको देखिएको छ। वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 5.26% रहेको छ। सरकारले काम गरेर नभई काकताली परेर अर्थतन्त्रका सूचक सकारात्मक भएको टिप्पणी भएको छ। सहकर्मी सन्चु बुलनको सामग्री।
मूल्य घटेको भनेर भनिएको छ, मुद्रास्फीति दर घटेको भनेको छ, अथवा शोधनान्तर स्थिति बलियो भएको छ, वैदेशिक मुद्राको संस्थिति अत्यन्त बलियो भएको छ। यो काकताली परेको न नेपाल सरकारले कुनै योजनाबद्ध ढङ्गले यसलाई कन्ट्रोल गर्नु खोजेको छ, न त निरूपणको लागि केही काम गरेको छ, के पनि गरेको छैन सरकारले।
चालु आर्थिक वर्षको सुरुवाती 6 महिनाको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनबारे उपभोक्तावादी प्रेमलाल महर्जनको टिप्पणी हो यो। बजारमा बिचौलियाको बिगबिगी छ। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारकै आडमा तस्करी धन्दा भइरहेको छ। तस्करी गर्ने व्यापारीलाई पक्राउ नगरेसम्म उपभोक्तामाथि मूल्यवृद्धि भार परिरहने बताउनुहुन्छ महर्जन।
बजारमा अत्याधिक मात्रामा बिचौलियाको हाबी छ। त्यो बिचौलियाको निरूपण नगरिकन मूल्य वृद्धि नियन्त्रणमा आउँदैन। दोस्रो कुरा, तस्करी धन्दा यति व्यापक रूपमा भइराखेको छ, सिंहदरबारकै आडमा यो तस्करी धन्दा भइरहेछ। त्यो तस्करी धन्दा गर्ने व्यक्ति अथवा व्यवसायहरूलाई नियन्त्रणमा नल्याइकन मूल्य वृद्धि कालाबजारी नियन्त्रणमा आउँदैन। तेस्रो कुरा, सरकारका प्रशासनिक संयन्त्रहरू जसरी बलियो बनाउनु पर्ने, सबल बनाउनु पर्ने, त्यो सबल बनाउन सकेका छैन।
त्यो सबल बनाउनु पर्छ। चौथो कुरा, आन्तरिक उत्पादन बढीभन्दा बढी उत्पादन गर्न सकियो भने मूल्य वृद्धि न्यूनीकरण हुन्छ।
देशको अर्थतन्त्र झन्डै झन्डै कोमामा पुगिसकेको थियो। श्रीलंकाकै अवस्था आउने विश्लेषण सार्वजनिक भइरहँदा आशा गरेका जनताले कान थुनेर हिँड्नुपर्ने भएको थियो। अहिलेको अर्थतन्त्रको सूचक कोमामा गएको मान्छे बौरिए जस्तो मात्रै देखिएको नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री बताउनुहुन्छ।
ठ्याक्क हाम्रो चाहिँ रेमिटेन्स आइदिएको हुनाले यसले घ्वाप्पै गएर एक महिनामा 1 खर्ब 20 अर्ब जस्तो एभरेजमा आउँछ। दुईटै कुराको त्यो नोक्सानलाई छोपिदिन्छ र चालु खाता पनि नाफामा लिएर आएको हो। कोमामा गएको मान्छे सब बौर्यो भने जस्तो कि अवयवहरू त त्यतिकै कमजोर छन् नि, किन छन् भने हामीसँग आन्तरिक उत्पादन छैन। त्यसो भएको हुनाले गौरव गरिहाल्नु पर्ने विषय चाहिँ होइन भनाइ मेरो।
उहाँले भने जस्तो गर्व गर्ने अवस्था नदेखिए पनि विदेशी मुद्राको भकारी पहिलो पटक भरिएको छ। भकारी भरिएको तथ्याङ्क सुनाएर सरकार मक्ख परिरहेको छ, तर त्यसको उपयोगमा फिटिक्कै ध्यान गएको छैन। पुँजीगत खर्चको सीमा बढाएर उपयोग गर्न सक्नुपर्ने सुझाव अर्थविद रामेश्वर खनालको छ।
यी सबै कुराहरू सकारात्मकै हुन्, तर अब सकारात्मक हुँदाहुँदै पनि विदेशी मुद्राको सञ्चित हामीसँग अब चाहिने भन्दा बढी भयो। त्यसको उपयोग गर्न नसक्नु भनेको मुलुकको निमित्त राम्रो होइन। उपयोग गर्न सक्यो भने आर्थिक वृद्धि, रोजगारी सिर्जना होइन, यिनीहरू गर्न सकिन्छ। यसको उपयोग चाहिँ कि सरकारले गर्ने हो, निजी क्षेत्रले गर्ने हो? अब अहिले निजी क्षेत्र चाहिँ अब लगानी गर्न सक्ने अवस्थामा छैन। सरकारको पुँजीगत खर्च क्षमता वृद्धि गर्ने हो भने यी सूचकाङ्कहरू राम्रो भएको अर्थ हुन्छ। यी सूचकाङ्क राम्रो हुँदैमा मात्रै मुलुकलाई राम्रो हुने होइन।
अर्थतन्त्रका सकारात्मक रहेको तथ्याङ्क सार्वजनिक भइरहँदा विदेश पठाइदिने नाममा ठगी गर्नेहरू धमाधम पक्राउ परेका छन्। क्रोएसिया पठाइदिन्छु भन्दै 14,35,000 रुपियाँ ठगी गरेको अभियोगमा भक्तपुरको कौशलटार बस्ने 31 वर्षीय सञ्जन प्रजापति पक्राउ परेका छन्। प्रजापतिले 7 जनालाई वैदेशिक रोजगारीमा क्रोएसिया पठाई प्रतिष्ठित होटलमा मासिक 1 लाख रुपियाँ तलबमा काम लगाइदिन्छु भन्दै पटक पटक रकम मागेको खुलेको छ। स्रोत नखुलेको नगदसहित भारतीय नागरिक 42 वर्षीय पोलागानी तिरुमाला राव झापाको भद्रपुर विमानस्थलबाट पक्राउ परेका छन्। काठमाडौँ आउन लागेका उनको साथबाट स्रोत नखोलेको 30,000 भारतीय रुपियाँ, 9,200 अमेरिकी डलर, अन्य विभिन्न देशका नोटहरू तथा विभिन्न बैंकका एटिएम कार्ड बरामद गरिएको छ। यस्तै वीरगञ्जको भिडियाईबाट स्रोत नखोलेको 4,50,000 रुपियाँसहित एकजना प्रहरीको फन्दामा परेका छन्। बारा फेटा गाउँपालिका 3 बैरियाका 38 वर्षीय वीरेन्द्र प्रसाद गुप्तालाई जिल्ला प्रहरी कार्यालय पर्साले नियन्त्रणमा लिएको हो।
नेपाल वायुसेवा निगमले दुईवटा न्यारो बडी जहाज भाडामा लिने भएको छ। हाल निगमसँग रहेका दुईवटा वाइड बडी जहाज जापान, सिडनी र दक्षिण कोरिया उडानमा प्रयोगमा छन्। अन्य गन्तव्यको उडान चाप भएका जहाजले धान्न नसक्ने भएकाले थप जहाज भाडामा लिने निर्णय अनुसार निगमले अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको छ। थप जहाज मार्फत दिल्ली, दुबई, दोहा, मलेसिया लगायतका गन्तव्यमा उडान भर्न सकिने निगमले जनाएको छ।
कुटाकुट भएर रोकिएको नेकपा एमाले धादिङ जिल्लाको नौं अधिवेशन फागुन 1 गते सुरु हुने भएको छ। विवाद भएर हात हालहालको अवस्था सिर्जना भएपछि अध्यक्ष केपी शर्मा ओलीले अध्यक्ष मण्डल सहितका सबै नेताहरूलाई काठमाडौँमा बोलाएर छलफल गरेपछि रोकिएको अधिवेशन सुरु हुने भएको हो। अध्यक्ष मण्डलका अध्यक्ष धर्मदत्त देवकोटाले आज विज्ञप्ति निकालेर एमाले केन्द्रीय संगठन विभागको स्थगित कारबाही सुरु गर्ने बारे प्राप्त पत्रका आधारमा आगामी फागुन 1 गते 11 बजेबाट बन्द सत्र सुरु हुने जानकारी दिनुभएको छ। संगठन विभागले धादिङको अधिवेशनमा देखिएको विवाद समाधान गर्न स्थायी कमिटी सदस्य भानुभक्त ढकाल र विभागका सचिव माधव ढुङ्गेललाई जिम्मा दिएको छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहितका समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
डिस होम, डिस होम, चल्छ सरर। टिभी मात्र होइन अब इन्टरनेट सरर। डिस होम फाइबर नेट आयो है सर।
आन्दोलनकारीहरूलाई काठमाडौँ महानगरपालिकाले त्यहाँबाट पनि लखेटेको छ। न्याय माग्दै धरनामा रहेका मिटर ब्याज पीडितहरूलाई महानगरको टोलीले सामान प्याक गर्न दबाव बढाउँदै गएकाले पनि उनीहरूलाई त्यहाँबाट पीडितहरूको प्रश्नमा महानगर प्रहरीले सिंहदरबार जान जवाब फर्काएको छ।
रुसी सेनामा रहेका नेपालीहरूको उद्धार, राहत र बेपत्ताहरूको अवस्था जानकारी गराउन माग गर्दै आफन्तहरूले आज रुसी दूतावास अगाडि प्रदर्शन गरेका छन्। गत शुक्रबार पत्रकार सम्मेलन गर्दै रुसी सेनामा भर्ती भएकाहरूलाई सकुशल घर फिर्तीको वातावरण बनाइदिन सरकारलाई आग्रह गरेका उनीहरूले आज दूतावासको ध्यान आकर्षण गराउन प्रदर्शन गरेका हुन्। सहभागीहरूले युद्धमा घाइते भएकाहरूको उपचार गर्नुपर्ने, रुसी सेनामा नेपालीलाई भर्ना बन्द गर्नुपर्ने लगायतका माग लेखेका प्लेकार्ड बोकेका थिए।
सेयर बजारमा आज सामान्य अङ्कको सुधार देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 9.44 अङ्कले बढेर 2085.71 बिन्दुमा कायम भएको छ। आज 315 कम्पनीको 76,24,376 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 59 करोड 15 लाख 34 हजार रुपियाँको कारोबार भएको छ।
नेपाल परिवेशमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको एक पटका कारखानामा भीषण आगलागीसँगैको विस्फोटमा परी ज्यान गुमाउनेको संख्या 11 पुगेको छ। मध्य प्रदेशको हरदामा भएको पटका कारखानामा भएको आगलागीमा मृत्यु हुनेको संख्या 11 पुगेको बीबीसीले जनाएको छ। आगलागीमा 200 जना घाइते भएका छन्, जसमध्ये 142 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने अन्य 25 जनालाई अन्यत्रै रिफर गरिएको छ। घाइतेहरू सबै खतरामुक्त छन्। पटका कारखाना अवैध रहेको र विस्फोटपछि लागेको आगलागीबाट नजिकैका 50 भन्दा बढी घर जलेर नष्ट भएका छन्।
नेपाल परिवेशमा अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले आइसिसी विश्वकप क्रिकेट लिग 2 को खेल तालिका सार्वजनिक गरेको छ। 10 दिनसम्म नेपालमा सञ्चालन त्रिकोणात्मक सिरिजमा नेपाल, नामिबिया र नेदरल्यान्ड सहभागी हुनेछन्। क्यानले जारी गरेको खेल तालिका अनुसार उद्घाटन खेलमा नेपालले नामिबियासँग खेल्दै सिरिजको सुरुवात गर्नेछ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा फागुन 3 गते हुने पहिलो खेलमा नेपाल र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुने भएको हो। दोस्रो खेलमा फागुन 5 मा नेपालले नेदरल्यान्ड्ससँग खेल्नेछ।
भारतसँग पराजित हुँदै नेपाल 19 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपबाट बाहिरिएको छ। आज भएको लिग चरणको अन्तिम खेलमा नेपाल भारतसँग 4-0 को फराकिलो अन्तरले पराजित भयो। पहिलो हाफ गोलरहित बराबरी खेले पनि नेपालले दोस्रो हाफमा 4 गोल खान पुग्यो, जिससँगै भारतले बङ्गलादेश विरुद्ध फाइनल भेट पक्का गरेको छ। बङ्गलादेशले आफ्नो पहिलो दुई खेलमा नेपाल र भारतमाथि जित निकाल्दै एक खेल अगावै फाइनलमा स्थान बनाएको थियो। आजको खेलसँगै भारतको 3 खेलमा 6 अङ्क भएको छ। बङ्गलादेशको 2 खेलमा 6 अङ्क छ। बङ्गलादेशले आजै साँझ 7:45 बजे भुटान विरुद्ध खेल्दैछ। नेपालले 3 खेलमा 3 अङ्क सहित प्रतियोगिता अन्त्य गरेको छ।
मलेसियामा हुने एसिसी वुमन्स प्रिमियर कपका लागि राष्ट्रिय टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले इन्दु वर्माको कप्तानीमा डली भट्ट र कविता कुँवरलाई समेट्दै 14 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा गरेको हो। आगामी फेब्रुअरी 10 देखि 18 सम्म मलेसियामा हुने एसिसी वुमन्स प्रिमियर कपमा नेपालसहित 15 टोली सहभागी हुनेछन्।
19 वर्ष मुनिको एक दिवसीय विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले भारत सामु जितका लागि 245 रनको लक्ष्य प्रस्तुत गरेको छ। दक्षिण अफ्रिकाको इलोमुर पार्क बेनोनीमा टस हारेर पहिले ब्याटिङ थालेको दक्षिण अफ्रिकाले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 244 रन बनायो। दक्षिण अफ्रिकाका लागि लुआन्डे प्रोटोरियसले सर्वाधिक 76 रनको योगदान गरे। रिचर्ड सेलेर्स ओएनले 64 र कप्तान जुआन जेम्सले 24 रन जोड्दा स्ट्रिटन लुस 23 रनमा अभिजित रहे। बलिङतर्फ राज लिम्बानीले सर्वाधिक 3 विकेट लिए। 245 रनको लक्ष्य पछ्याउँदै जवाबी ब्याटिङ गरेको भारतले अहिले खराब प्रदर्शन गरिरहेको छ। उसले अहिले 36 ओभरको समाप्तिमा 4 विकेट लिएर 170 रन बनाएको छ। अहिलेसम्म अपराजित यात्रा कायम राखेको भारत आज दक्षिण अफ्रिकालाई हराउँदै फाइनल पुग्ने दाउमा छ। घरेलु टोली पनि आज आफ्नै मैदानमा भारतलाई हराउँदै फाइनल पुग्ने योजनामा छ। आजको विजेताले फाइनलमा बिहिबार हुने पाकिस्तान र अस्ट्रेलिया बीचको सेमी फाइनलको विजेतासँग खेल्नेछ। फाइनल खेल आगामी आइतबार हुनेछ।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
राष्ट्रिय सभा अध्यक्षमा माओवादीको दाबी लगत्तै संसदको महासचिव नियुक्त। 2 महिनाको तनावपछि पाण्डेलाई राहत, काम गरेर देखाउने जवाब।
रासोपा सभापति रवि लामिछानेलाई अझै लडिने डर, लोकतन्त्रलाई बदनाम हुन नदिने प्रण।
अर्थतन्त्रका अधिकांश सूचक सकारात्मक, सरकारलाई काकताली परेको टिप्पणी।
भारतको पटाका कारखानामा विस्फोट हुँदा 11 जनाको मृत्यु, 200 भन्दा धेरै घाइते।
र आइसिसी विश्वकप लिग 2 को खेल तालिका सार्वजनिक। एसिसी वुमन्स प्रिमियर कपका लागि राष्ट्रिय टोलीको घोषणा।